कुन यन्त्रले के नाप्ने गर्दछ? ल्याक्टोमिटर भने दुधको शुद्धता नाप्ने, हाइड्रोमिटर भने पानीको घनत्व नाप्ने, अनि म्यानोमिटर भनेको वायुको दबाब नाप्ने, एल्टिमिटर भनेको राइट उचाइ नाप्ने, ब्यारोमिटर भनेको वायुमण्डलीय चाप नाप्ने। फेरि भन्छु भनेको एउटा हुन्छ वायुको दबाब नाप्ने, एउटा हुन्छ वायुमण्डलीय चाप नाप्ने। त दबाब नाप्छ भनेको म्यानले दबाब दिन्छ र ब्यारोमिटरले के दिन्छ? वायुमण्डलीय चापको दिन्छ, राइट। फेदोमिटर भने सामुद्रिक गहिराई नाप्ने। त्यसपछि भोल्टामिटर भनेको विद्युतीय विच्छेदनमा प्रयोग हुने भाँडो। प्यारोमिटर भनेको तापको उच्च तापक्रम नाप्ने। त्यसपछि माइक्रोस्कोप भनेको सूक्ष्म वस्तु हेर्न प्रयोग गर्ने। त्यसपछि टेलिस्कोप भनेको टाढाको वस्तु हेर्न प्रयोग गर्ने। हेलिस्कोप भनेको सूर्यको लागि हेर्न प्रयोग गर्ने। त्यसपछि पेरिस्कोप भनेको पानी मुनि बसेर जमिनको गतिविधिहरू हेर्ने। ओडामिटर भनेको साधन दबावद्वारा हिँडेको दूरी पत्ता लगाउने। त्यसपछि क्रेटेमिटर भनेको सुनको शुद्धता नाप्ने। फोटोमिटर भने प्रकाशको गति नाप्ने। सेस्मियोग्राफी भनेको भूकम्पको कम्पन नाप्ने, राइट। रेन गेज भने वर्षाको मात्रा नाप्ने। गलाराकाण्डर परमाणु विकिरण नाप्ने। अब हेर्ने कुन वस्तुमा के के तत्त्व पाइन्छ भने हरियो पात के को लागि हुन्छ भने क्लोरोफिलको लागि। शुद्ध सेतो के हुन्छ? शुद्ध के सेतो हुन्छ क्यास्पिनको लागि, राइट, क्यासिनको लागि। र खुर्सानी भनेको क्या पिरो हुन्छ? क्यास्पिन। चियामा टेटिन, कफीमा क्याफिन, सुर्तीमा निको नहुने रोग भनेको निकोटिन, राइट। अल्कोहलमा भनेको इथोनोल। त्यसपछि सूर्यमुखीमा भनेको के को कारणले हेरिन्छ भनेको अक्सिजनको कारणले। त्यसपछि सूर्यमुखीमा के पाइन्छ तत्त्व भनेको एक्सियन। काँक्रा भनेको कुकरबिटाइन्स। उखुमा भनेको सुक्रोज भनेको गुलियो हुन्छ। फलफुलमा भनेको फ्रुक्टोज। त्यसपछि भनेर अब विज्ञान, राष्ट्रिय विज्ञान दिवस भने असोज 1 गते र अन्तर्राष्ट्रिय विज्ञान दिवस भने राइट नोभेम्बर 10 गते। अब के हुन्छ? असोज भनेको के हो? असोज खोज भयो, राइट, नव खोज भयो, नव आविष्कारको लागि त खोज भयो। राष्ट्रमा भन्छ खोजबाट असोज, नव भनेको एउटा हुन्छ। त्यस पश्चात भनेर नवबाट के हुन्छ? नोभेम्बर आविष्कार गर्छ नि। कति क्लासमा? 10 क्लासमा भनेर होइन, त्यस्तै अब 10 क्लासमा आविष्कार गर्यो। त्यस पश्चात अब भनेर कुन तत्त्वहरूमा के के पाइन्छ र कुन तत्त्वमा कति प्रतिशत के के हुन्छ, त्योबाट के के पाइन्छ, प्रोटिनहरू के के पाइन्छ, प्रोटिनमा के को कमीले के हुन्छ भनेर, त्यस पश्चात के तत्त्वमा के पाइन्छ भनेर। त्यस पश्चात भनेर अब 1 ग्राम कार्बोहाइड्रेटमा कति क्यालोरी? 4 क्यालोरी पाइन्छ। त्यस पश्चात 1 ग्राम प्रोटिनमा कति क्यालोरी? 4 ग्राम पाइन्छ। तर 1 ग्राम फ्याटमा भनेको 9 क्यालोरी पाइन्छ। त्यसको साथसाथ भनेको पानी भनेको शरीरमा राम्रो स्वस्थ व्यक्तिमा 70%, बच्चामा 80%, यदि 20 भन्दा कम भयो भने मर्छ र पानीमा घुल्दैन भने बेसिक यानि बिसी भिटामिन घुल्दैन र टेम्परेचरलाई मेन्टेन गर्नको लागि त पानी चाहिन्छ भनेर, राइट। त्यस पश्चात भनेको प्रोटिनबाट के केमा पाइन्छ? प्रोटिन भनेको राइट भनेको दुध, त्यसपछि दही, खुवा, बदाम, दाल, चना, केराउमा पाइन्छ। त्यस पश्चात भनेर यसले गर्छ के? प्रोटिनले भनेको हर्मोन र इन्जाइमलाई बनाउने काम गर्छ, ठिक छ। त्यस पश्चात भने सुकेनास भनेको के को कारणले लाग्छ भनेको प्रोटिन प्लस कार्बोहाइड्रेटको कारणले लाग्छ। सुकेनास सुकाउँछ भनेको प्रोटिन पनि र कार्बोहाइड्रेट यदि दुइटै छैन भने त्यो दुइटै मान्छे के हुन्छ? सुकाइन्छ। त्यसपछि भने फुकेनास के को कारणले लाग्छ भनेर तपाईँलाई फुकेनास लाग्छ तपाईँले प्रोटिनको कारणले। डाइरेक्टली फुकेनास भन्यो भने र सुकेनास भन्यो भने प्रोटिन प्लस कार्बोहाइड्रेट दुइटा। यदि कार्बोहाइड्रेट त्यो अप्सनमा छैन प्रोटिन भनेर कार्बोहाइड्रेट राखिन्छ, ठिक छ। त्यसपछि भने मिनरल्स भनेको के हो? मिनरल्स भनेको त्यस पश्चात त्यो कहाँ कहाँ पाइन्छ? आइरन, मिनरल्सभित्रहरू आइरन पाइन्छ, आयोडिन पाइन्छ र क्याल्सियम। त भनेको आइरन भनेको के हुन्छ भनेको फलफुलमा पाइन्छ, दुधमा पाइन्छ। त्यसपछि यसले गर्छ कि रगत बनाउने काम गर्छ, राइट। भनेको दाँत हड्डी बनाउने काम गर्छ, ढाडको हड्डी हुन्छ, दाँतहरूको जति पनि हड्डी हुन्छ, यसले ब्लड कटिङलाई रोक्छ, हेमोग्लोबिनको मात्रा यसले बढाउँछ, हेमोग्लोबिन। त्यसपछि यसको कमीले भने रक्त अल्पता, जसलाई एनिमिया पनि भन्छ। एनिमिया के को कारणले लाग्छ भने आइरनको कमीले प्लस भनेको आरबिसीको कमीले पनि आइरन त्यस पश्चात लाग्ने गर्छ। त्यसपछि आयोडिन भनेको नुनमा पाइन्छ। आयोडिन केमा पाइन्छ? नुनमा। यसलाई थाइरोइड हर्मोनलाई के गर्छ? नियन्त्रण गर्नको लागि यो नुन खाइन्छ। त्यसपछि क्याल्सियम भनेको हड्डी मजबुत गर्नको लागि क्याल्सियम चाहियो, त्यो कहाँबाट पाउँछ? दुधबाट पाउँछ भनेर बुझ्नुपर्ने। त्यसपछि कमीले के हुन्छ? मांसपेशी खुम्चिन्छ। प्रोटिनको कमीले मांसपेशी खुम्चिन थाल्छ, ठिक छ। यसको साथसाथमा अब भनेको कुन वैज्ञानिकहरूले के के प्रोटिन बनायो, त्यस पश्चात भने कुन प्रोटिनको कमीले के के को रोग हुन्छ, कुन भिटामिनको कमीले के के को रोग हुन्छ, त्यो भिटामिनले पत्ता लगाउने वैज्ञानिक हो, चाहे रासायनिक नाम के छ। भिटामिन ए को कामले रतन्धो भने यसले भनेको रेटिनले पत्ता लगायो। बी भनेको बेरी बेरी लाग्छ, बी भनेको थाइमाइनले पत्ता लगायो। सी भनेको के हुन्छ भनेर सी बा एस्कर्बी, एस्कर्बीबाट एस्कर्बिक एसिड भनेको यसको नाम रहेछ, रासायनिक नाम छ। त्यसपछि डी भनेको रिक्टकेस, डीबाट रिक्टकेस, डी भन्दा पहिला के हुन्छ? सीबाट छ, यानि कि डी भिटामिन भनेको सी, सीबाट क्यालिफेरोल। त्यसपछि ईबाट भनेको बाझोपन लाग्छ, यानि कि इरी फर्टिलाइटी लाग्छ, इरी फर्टिलाइजेसन लाग्छ ईबाट, भिटामिन ई को कमीले। यसले किन भन्छ भनेको इटी भने ई र टी, ई र टी भनेको टुक्को फेरियल लाग्छ। टुक्को फेरियल, फेरियल भनेको टुक्को भनेको किन टोकियो भने ई ले के भन्छ? राइट, इनफर्टिलिटी लाग्छ। ईबाट इनफर्टिलिटी, फर्टिलिटीले टोकियो भनेर ई टुक्को भनेको टोकोफेरोल नाम भन्छ। त्यसपछि भिटामिन के को कमीले के लाग्छ भनेको रक्त बग्ने समस्या, रक्त बग्ने समस्या भनेर त्यो भनेको यसले के हुन्छ? ब्लड कटिङ रोक्ने गर्दछ, राइट। भनेको रगत बग्ने समस्या हुन्छ त्यो। यसको नाम के छ साइन्टिफिक भनेको के आयो भने पी हुन्छ, के हुन्छ भनेर पी हुन्छ। यसलाई अर्को नाम त्यस पश्चात उसले के भन्नु भन्छ? फाइनोमियल यसले हुन्छ। र आयोडिनको कमीले गलगल रोग लाग्ने गर्दछ भनेर, र पानीको कमीले डिहाइड्रेसन हुन्छ, डिहाइड्रेसन हुन जान्छ, ठिक छ। त्यस पश्चात भनेर अब ती।